एकैछिन यो तस्बिर हेर्नुहोस् त। यिनै हुन् 49 वर्षीय शुशिला मल्ल, जो 23 वर्षीय युवकको प्रेममा पर्दा मृत्युवरण गरिन्। हुन त प्रेमले उमेर भन्दैन भन्ने उखान छ, तर पनि असन्तुलित उमेरको प्रेमले दीर्घकालीन खुसी दिन सक्दैन भन्ने एक यो उदाहरण रुकुम पश्चिममा घटेको छ। शुशिला 49 वर्षकी थिइन्, जसका 3 भाइ छोरा पनि छन्। सबै छोरा वैदेशिक रोजगारीको लागि विदेशमा छन्। शुशिला आफ्नै जेठी बुहारीसँग बस्दै आएकी थिइन्। आजभन्दा 1.5 वर्ष पहिले शुशिलाको भेट 23 वर्षीय युवक प्रेमसँग कुनै एउटा मेलामा भएको थियो, जहाँ प्रेम र शुशिलाले फोन नम्बर साटासाट गरेका थिए। फोन नम्बर साटासाट पछि उनीहरूका कुरा क्रमशः बढ्दै गए। कुराकानी बढ्दै जाँदा उनीहरू एक अर्कासँग फोन नम्बर मात्र होइन, मन पनि साटासाट गरे। उनीहरू कैयौँ पटक सँगसँगै बसेको प्रत्यक्षदर्शीले बताउँछन्। छोराको उमेर भन्दा पनि कम उमेरको केटासँग माया पिरति गाँसेकी शुशिलाले म को हुँ, म के गर्दैछु, म कस्तो केटासँग बोल्दैछु भन्ने सोचिनन्। त्यसैले त उनले मन साटिन्, तन साटिन्। उनीहरूको प्रेमको चर्चा बिस्तारै गाउँभरि हुन थाल्यो। त्यसपछि शुशिलाले प्रेमलाई सबैले थाहा पाए। हाम्रो प्रेमको चर्चा गाउँभरि भयो, सबैले थाहा पाए, हामीले बिहे गरौँ। तर प्रेमले विवाह गर्न अस्वीकार गरे। बारम्बारको बिहेको प्रस्तावपछि प्रेमले शुशिलालाई बिहे गर्नुभन्दा मार्नु ठिक ठाने र साउन 21 गते शुशिलाको घरमा पुगे। 21 गतेको राति उनीहरू सँगसँगै बसे। राति शुशिलाले फेरि विवाहको लागि आग्रह गरिन्, तर प्रेमले तब पनि मानेनन्। उनले आमाको उमेरकी प्रेमिका शुशिलालाई हत्या गरे र अर्को दिन बिहानै शुशिलाको घरबाट भागे। 49 वर्षीय महिला, जसका 3 भाइ छोरा पनि छन्, उसले 23 वर्षको युवकसँग प्रेम गर्नु अनि त्यही प्रेमीको हातबाट मृत्युवरण गर्नु। तपाईँको विचार कमेन्ट बक्समा लेख्नुहोला।